तपाईँहरूको बिचमा, किनभने समय थोरै छ हैन, त्यो भएको कारणले म डाइरेक्ट वचनतिर जानेछु। तपाईहरुले मत्ती 21 को 16 देखि 20 पदलाई तपाईहरुले निकाल्न सक्नुहुनेछ। यो चाहिँ एउटा येशूले गर्नुभएको आश्चर्य कामहरूमध्ये एउटा काम हो, जो चाहिँ अन्जीरको रुखलाई चाहिँ सराप्नु भएको छ, सराप दिनुभएको छ हैन। तपाईहरु सबैले यो एउटा आश्चर्यको काम उहाँले गर्दै गर्दाखेरि हामी सबैलाई थाहा छ यसको बारेमा है। उहाँले चाहिँ आज त्यो आश्चर्य काम गर्दै जाँदाखेरि चाहिँ अन्जीरको रुखलाई चाहिँ उहाँले सराप दिनुभएको कुराहरू हामी पाउँछौँ। तपाईँहरूले निकाल्नुभयो होला। यहाँ यसरी लेखेको छ, म पढ्नेछु। बिहान सहरतिर फर्किनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जीरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो र त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिले फल नलागोस्, र त्यो अन्जीरको रुख तुरुन्तै ओइलिहाल्यो। यो परमेश्वरको वचन हो। आमेन। साँच्चै यहाँनिर आज अन्जीरको बोट एउटा उहाँले चाहिँ जुन उहाँ चाहिँ बिहान सहरतिर फर्किनु हुँदा उहाँ भोकाउनु भयो। अब तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु हैन। तपाईँहरू हामी सबैलाई थाहा छ परमेश्वरले चाहिँ अचम्मको काम गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? एउटा पानीलाई एउटा उहाँले चाहिँ केमा परिणत गर्नुभयो? दुईटा रोटी अनि पाँचवटा रोटी दुई माछालाई चाहिँ उहाँले कतिजनालाई खुवाउनु भयो? अब यति महान काम गर्ने येशूलाई हेर्नुहोस् है, यहाँ चाहिँ एकदमै गहिरो कुराहरू छ, हामी सबैले बुझ्नुपर्ने। यति महान काम गर्ने येशूलाई त्यो अन्जीरको रुखमा फल फलेको थियो कि थिएन? थाहा थिएन र? थाहा थिएन र? थाहा थियो नि त हैन। अब उहाँ चाहिँ थाहा हुँदा हुँदै पनि परबाट चाहिँ उहाँले चाहिँ अन्जीरको रुख देख्नुभयो। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ त्यहाँनिर अन्जीरको बोटमा चाहिँ म जान्छु, त्यहाँबाट चाहिँ कुनै फल होला म खान्छु भनेर उहाँलाई थाहा थिएन र? थियो नि। तर किन जानुभयो त? प्रश्न छ। आज अब हामीले हरेक कुरा, हरेक बोटको एउटा सिजन हुन्छ, आँप पाक्ने एउटा सिजन हुन्छ हैन, एउटा स्याउको आँप पाक्ने एउटा सिजन हुन्छ, हरेक कुराहरूको सिजन हुन्छ। त्यो सिजन थिएन होला नि त अन्जीरको रुखमा अब फल्ने सिजन थिएन होला। सोचौँ त हामीले एकछिन, हो किन भन्नुहोस् त? अन्जीर, जुन अन्जीर उहाँले देख्नुभयो, अन्जीरको बोट देख्नुभयो, उहाँ चाहिँ एकटा बिहानै चाहिँ उपवास बस्नुभएको थियो। अनि त्यो उपवास सकेपछि चाहिँ उहाँ चाहिँ जाँदै हुन्थ्यो, बाटोमा एउटा अन्जीरको रुख देख्नुभयो। अनि त्यहाँनिर चाहिँ फल थिएन, मतलब त्यहाँनिर चाहिँ पातै मात्रै थियो। अनि यहाँनिर चाहिँ मर्कुस 11 को 12 देखि 15 हेर्नुहोस् त, त्यहाँ चाहिँ के भनेको छ भने, त्यहाँनिर पाठ गऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ एकचोटि हामी पाठ गर्नेछौँ है त्यहाँ त्यो कुरालाई।
भोलिपल्ट उहाँहरू बेथनियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो। अनि टाढामा पातले भरिएको एउटा अन्जीरको रुख देखेर कतै त्यसमा फल पाउँछु कि भनेर उहाँ जानुभयो र त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पनि पाउनु भएन, किनभने त्यस बेला अन्जीरको फल फल्ने समय भएको थिएन।
हेर्नुहोस् त, अन्जीरको रुख, त्यो जुन अन्जीरको एउटा समय हुन्छ, त्यो फल फल्ने समय नै थिएन। के हो त यो अचम्मको कुरा है। अब त्यो बिना सिजन उहाँ चाहिँ जाँदै गर्दा कहाँबाट पाउनुहुन्छ र हैन? पाउनुहुन्न नि त, किनभने त्यसको सिजनै थिएन। एकदमै गहिरो कुरा चाहिँ यहाँनिर के छ भने, आज तपाईँ र हामीलाई उहाँ चाहिँ एउटा एकदमै गहिरो कुरा चाहिँ के छ भने, उहाँले चाहिँ आज उहाँ चाहिँ त्यो ठाउँमा जाँदै हुँदा उहाँ चाहिँ भोकाउनु भएको थियो। हेर्नुहोस् है, एउटा पोइन्ट चाहिँ के छ त, उहाँ भोकाउनु भएको थियो। याद गर्नुहोस्, जब हामी आफैले हामी सोच्छौँ, जब हामीलाई भोक लाग्छ, जब हामी चाहिँ हामीसँग पैसा छ, हामी एउटा सम्झिनुहोस्, हामी होटलमा गयो, एउटा ठुलो रेस्टुरेन्ट हेर्दाखेरि चाहिँ एकदमै बडा रेस्टुरेन्ट थियो, अनि हामी त्यहाँभित्र बस्यौँ, हामीलाई एकदमै भोक लागेको छ, अनि हामीले चाहिँ केही खानेकुरा छ भनेर माग्यौँ भने छैन, केही पनि छैन भन्यो भने हामीलाई कस्तो हुन्छ भन्नुहोस् त? सम्झिनुहोस्, हामीलाई कस्तो अनुभव हुन्छ? हामीले चाहिँ किन हामी त्यहाँ गएको थियौँ त? आश बोकेर गएको थियौँ कि त्यहाँनिर चाहिँ केही चिज होला, त्यो चिज चाहिँ हामी पाउँछौँ, खान्छौँ भनेर हामी आश बोकेर गएको थियौँ। यहाँनिर येशू ख्रीष्ट पनि आज बिहान।
जाँदै गर्नुहुँदा चाहिँ उहाँले चाहिँ एउटा आश बोकेर जानुभएको थियो कि म त्यहाँनिर फल फलेको छ, त्यो फल चाहिँ म खान्छु, किनभने म एकदमै भोकाएको छु, आश राखेर जानुभएको थियो। तर त्यहाँनिर चाहिँ पातै पात मात्रै थियो, फल थिएन। पातै पात मात्रै थियो, फल थिएन। अब उहाँले चाहिँ सोच्नु भएको थियो कि आश, जुन आश हुन्छ नि, उहाँ चाहिँ भोकाउनु भएको बेलामा एउटा आश थियो, त्यहाँ फल फलेको होला, म त्यहाँनिर चाहिँ खान्छु, त्यहाँ गएर चाहिँ त्यो फल खान्छु भनेर चाहिँ उहाँले सोच्नु भएको थियो। तर उहाँ चाहिँ निराश हुनुभयो। अब बाइबलमा के भन्छ त भन्दा 2 तिमोथी 4:2 पदमा तपाईँहरू कसैजना एकजनाले पढेर सुनाइदिनु होला। 2 तिमोथी 4:2 पद। आज हामी पनि है
वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा आएर शिक्षा दिने कुरामा नचुक।
समय र बेसमयमा तत्पर बस। अब समय र बेसमयमा त्यो अन्जिरको रुखको सिजन थिएन, तर पनि उहाँ चाहिँ आश राख्नु भएको थियो, किनभने उहाँ चाहिँ भोकाउनु भएको थियो। जुन आश राखेर उहाँ जानुभएको थियो भनेपछि आज तपाईँ र हामीमा पनि हर समय चाहिँ उहाँले चाहिँ आश राख्नुहुन्छ कि मेरो छोराछोरी चाहिँ फल फलाएको छ कि छैन, कि पातै पातले भरिएको मात्रै छ। उहाँ जाँदै गर्दाखेरि उहाँले सोच्नु भएको थियो कि त्यहाँनिर चाहिँ एकदमै लटाराम्म फलेको जस्तो के देख्दाखेरि चाहिँ आमा कति धेरै फल फलेको होला भन्ने त्यो सोचेर उहाँ जानुभएको थियो, किनभने हेर्दाखेरि चाहिँ एकदमै लटारम्म फले जस्तो देखिन्थ्यो, पातै पातले भरिएको एकदमै हरियो। अब त्यो सुकेको रुखमा त फल फल्ने आश हुँदैन नि त होइन, तर जहाँ हरियो बोट हुन्छ होइन त्यहाँनिर चाहिँ एकदमै लटारम्म फलेको होला, यसले चाहिँ कति फलाउँछ होला, यसपालि त मजाले फल लाग्छ होला भन्ने हामीमा आश हुन्छ नि। त्यस्तै त्यो अन्जिरको रुख चाहिँ लटारम्म परेको एकदमै पातै पातले भरिएको हरियो बोट थियो है। त्यही भएर चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा जानुभयो। आज हामीले पनि समय र बेसमयमा जति बेला होस् येशू चाहिँ हामीबाट चाहिँ आश राख्नुहुन्छ। मतलब उहाँ चाहिँ मेरो छोराछोरी समय र बेसमयमा तत्पर छ कि छैन।
आमेन। हालेलुया।
कसैले हामीलाई आज हामीले के भन्छ विश्वासी जनहरूमा पनि अब कति वर्ष भयो प्रभुलाई चिनेको, अनि अर्कोले कति वर्ष भयो भनेर सोध्यो भने ए 10-15 वर्ष भइसक्यो, जतिसुकै वर्ष होस् त्यो मतलब भएन। तर त्यो रुखमा जसरी त्यो अन्जिरको रुखमा फल थियो कि थिएन भने यसुलाई थाहा हुँदा हुँदै उहाँ चाहिँ आश राखेर जानुभएको थियो भने मेरो छोराछोरी जहाँ जुन अवस्थामा छन् फल फलाएको छ कि छैन, मेरो छोराछोरी जुन अवस्थामा छन् त्यो ठाउँबाट चाहिँ प्रभुलाई महिमा दिएको छ कि छैन, उहाँले चाहिँ हर समय, समय र बेसमयमा त्यसको सिजन खोज्यो होइन के। अब हामी चाहिँ मण्डलीमा आइतबार शनिबार हामीले शुक्रबार हाम्रो मण्डलीमा चाहिँ प्रार्थना हुन्छ, शुक्रबार पर्खेर बस्ने त्यो होइन। घरली सङ्गति आइतबार हुन्छ, आइतबार चाहिँ पर्खेर बस्ने त्यो होइन। तर यहाँनिर के भनेको छ भने समय र बेसमयमा चाहिँ तत्पर बस, समय र बेसमयमा चाहिँ तत्पर बस, हर समय हर टाइम चाहिँ तत्पर बस।
आमेन।
तिमी जुन अवस्थामा छौ प्रभु चाहिँ हामीमा चाहिँ एक नम्बरमा चाहिँ के त आश राख्नुहुन्छ, जुनै अवस्थामा पनि उहाँ चाहिँ आश राख्नुहुन्छ है। अनि यहाँनिर दोस्रो कुरा के भनेको छ त भन्दा उहाँ त्यस बोटको छेउमा आउनुभयो र त्यसमा पात बाहेक अरू केही कुरा पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिले फल नलागोस्। हेर्नुहोस् त, आज बाइबलमा चाहिँ के भनेको छ भने लुकाको पुस्तकमा चाहिँ के भनेको छ भने हरेक रुख चाहिँ त्यसको फलबाट चिनिन्छ, हरेक रुख चाहिँ त्यसको फलबाट चिनिन्छ है, पातबाट होइन फलबाट चिनिन्छ। आज विश्वासी, हामी विश्वासी पनि त्यो फलबाट चिनिन्छौँ। एउटा उदाहरण म तपाईँलाई भन्छु है, एउटा पास्टर, एउटा प्रचारक एउटा प्रचार गर्दै जाँदै गर्दाखेरि चाहिँ एउटा एकदमै नौलो ठाउँमा पुग्नुभयो। अनि उहाँ प्रचार गरिराख्नु भएको थियो, एउटा घरमा गएर प्रचार गर्दै गर्दाखेरि उहाँले चाहिँ त्यो घरमा जुन प्रचार गरिराख्नु भएको त्यो घरको मालिकले चाहिँ के भन्यो भने एकछिन ल तपाईँको एकछिन यो बन्द गर्नुहोस् र यो मेरो घरमा प्रचार गर्नुभन्दा नि ऊ यो पल्लो घरमा चाहिँ गएर प्रचार गर्नु, ऊ पनि क्रिस्चियन त हो भन्छ, तर एकदमै त्यहाँ त झगडा लडाइँ झगडा एकदमै डिस्टर्ब, दिनकै डिस्टर्ब हुन्छ। त्यहाँ गएर चाहिँ वचन प्रचार गर्नु, त्यहाँनिर चाहिँ बताउनु, हाम्रो त घरमा कति आनन्द छ, शान्ति छ, हाम्रो झगडा पनि हुँदैन, हामी त मेलमिलापमा छौँ, हामी त एकदमै सही ठाउँमा छौँ, हामीलाई होइन त्यो घरमा चाहिँ गएर चाहिँ प्रचार गर्नु, सुनाउनु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएछ है। आज हामी त्यहाँबाट के पाउँछौँ भने आज हामी विश्वासी खोइ फल विश्वासी हो, त्यो घर पनि विश्वासी हो, त्यो घरमा पनि शनिबार सङ्गति हुन्छ, आइतबार सङ्गति हुन्छ, त्यो घरमा पनि घरली सङ्गति राख्नुहुन्छ, तर खोइ फल? हरेक रुख चाहिँ फलबाट चिनिन्छ भनेपछि खोइ चिनियो त? विश्वासी हो, चिनियो त? चिनिएन है। त्यो कारणले गर्दा आज हामी हरेक मानिसहरूले चाहिँ हाम्रो हरेक रुख त्यो फलबाट चिनिन्छ। हाम्रो फल चाहिँ कस्तो छ त? हामीले फल फलाएको छौँ कि छैनौँ है? अनि साँच्चै उदाहरणमा हामी हेर्दैछौँ भने योनाको विषयमा हामी योनाको जीवनीमा हामी हेर्छौँ, उहाँले चाहिँ जुन उहाँमा पनि आश राख्नु भएको थियो, उहाँले चाहिँ निनवेमा जा, त्यहाँनिर गएर चाहिँ सुसमाचार प्रचार गर भनेर चाहिँ उहाँले एउटा उहाँमा आश, त्यो वक्तामा चाहिँ आश राख्नु भएको थियो। ऊ चाहिँ कतातिर भएको त? तर्सिसतिर भएको थियो, पूर्वतिर जा भन्नुभएको थियो, पश्चिमतिर भएको थियो। के भयो त? उसमा समस्या आयो। किन समस्या आयो? उहाँले जुन आश राख्नु भएको थियो त्यो आशमा चाहिँ उहाँ चाहिँ निराश हुनुभयो। जसरी यो अन्जिरको रुखबाट आश बोक्नु भएको थियो, उहाँले चाहिँ के गर्नुभयो त? सराप दिनुभयो, त्यो चाहिँ तुरुन्तै ओइलिहाल्यो। योनाको जीवनमा हेर्ने हो भनेदेखि उहाँले जुन योनाको जीवनबाट आश राख्नुभएको थियो, त्यहाँनिर चाहिँ मानिस मरिरहेको थियो, मानिस चाहिँ एकदमै त्यहाँनिर चाहिँ पापमा फसेको थियो, पाप गरिरहेको थियो। त्योबाट चाहिँ म त्यो ठाउँमा गएर चाहिँ एउटा प्रभुको काम हुन्छ भन्ने आश राख्नुभएको थियो भने उहाँ चाहिँ निनवेतिर जान खोजेर चाहिँ उहाँ चाहिँ तर्सिसतिर जानुभयो, पूर्व जानुभएको थियो, पश्चिमतिर जानुभयो। लास्टमा चाहिँ के भयो त? उसमा समस्या आयो। त्यो चाहिँ माछाको पेटमा एकदमै त्यो जुन जहाजमा बसेको त्यो जहाजमा चाहिँ एकदमै ऐला बैला भयो, एकदमै बाढी आयो, एकदमै त्यहाँ चाहिँ तुफान आयो है। अनि त्यो चाहिँ एकदमै त्यहाँनिर चिट हालेको कुरा, अब को हो त त्यो मान्छे, ऊ चढेपछि चाहिँ ऊ बसेपछि चाहिँ यस्तो भयो भन्ने कुराहरू त्यहाँनिर पाएको छौँ। अब अर्को उदाहरण हामी हेर्ने हो भने सिम्सोनको जीवनमा उहाँ चाहिँ पहिलेदेखि नै एउटा अर्पण गरिएको व्यक्ति हुनुहुन्थ्यो है। उहाँमा चाहिँ आश राख्नु भएको कुराहरू हामी पाउँछौँ। जब उहाँमा आश राख्नु भएको थियो अनि ऊ चाहिँ एउटा स्त्रीको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो जुन त्यो आश उहाँले चाहिँ परमेश्वरले जुन आश राख्नु भएको कुराहरू थियो अनि ऊ चाहिँ त्यो स्त्रीको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ फसेको छ। अनि उसको चाहिँ त्यति बेला के भएको छ त? उसले जुन शक्ति पाएको थियो त्यो शक्ति चाहिँ गुमेको कुराहरू हामी पाउँछौँ। त्यो के हो त भन्दा जुन आश उहाँले बोक्नु भएको थियो त्यो आशमा चाहिँ उहाँ चाहिँ निराश हुनुभयो। जसरी अन्जिरको रुखमा एउटा फलको आश राख्नु भएको थियो तर त्यहाँनिर फल बाहेक पात बाहेक अरू केही पाउनु भएन। अनि उहाँले चाहिँ त्यो चाहिँ सराप्नु भयो, त्यो चाहिँ तुरुन्तै ओइलिहाल्यो। अब सुकेको रुखको के काम हो? कामै हुँदैन होइन। मान्छेले के अरे दाउरा बाल्छन्, खरानी हुन्छ, सकिन्छ, हो कि न भन्नुहोस् त? त्यसको केही काम पनि लाग्दैन। अनि यहाँनिर पनि आज यूहन्ना 12:2 हामी हेर्दैछौँ। यूहन्ना 15:2
ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिल्नुहुन्छ।
लग्नुहुन्छ। साँच्चै ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। प्रत्यक्ष भनिएको छ है, जसले फल फलाउँदैन उहाँले चाहिँ त्यो हाँगालाई चाहिँ छाँट्नुहुन्छ। मतलब त्यो हाँगालाई चाहिँ उहाँले चाहिँ अब हामी पनि फल नफलाउने रुख हामी राख्छौँ र राख्दैनौँ त। जुन रुखमा फल फलेको छैन, एउटा सम्झियो एउटा आँपको रुख होस्, सम्झियो एउटा सुन्तलाको रुख होस्, त्यसमा फलै फल्दैन। एक वर्ष हामी यो वर्ष फलेन अर्को वर्ष फल्छ होला भन्छौँ होइन, त्यो वर्ष पनि फलेन। अब कहिले फल्दैन भने हामी यत्तिकै ओगटेर राख्दैनौँ, हामी के गर्छौँ? त्यसलाई काट्छौँ। आज उहाँले पनि फल नफलाउने रुखको चाहिँ उहाँले छिमल्नुहुन्छ भनेर यहाँनिर चाहिँ भनिएको छ भने पछाडि आज हामीलाई पनि जसले फल फलाएको छैन उहाँले चाहिँ छिमल्नुहुन्छ। हामीले किन समस्या आउँछ? मलाई पनि कति धेरै समस्या आउँछ। आज हरेक समयमा हामीलाई समस्या आउँछ। सायद के हो त, उहाँ जुन आश हामीमा राख्नुभएको थियो हामी त्यो आशमा चाहिँ, किनभने हामी शरीरमा छौँ नि त, संसारमा छौँ नि त होइन। संसारमा शरीरमा भएको कारणले गर्दा कति समयमा हामी चुकिरहेको हुन्छौँ। यो गर्नु हुँदैन भनेर हाम्रो आत्मा हाम्रो भित्री हृदयले भन्छ भनेदेखि बाहिर कुराहरूले चाहिँ ए केही हुँदैन है भन्ने कुराहरूमा लागिरहेको हुन्छ। किनभने यो स्वाभाविकै हो, हामी संसारमा छौँ। समस्या हामीलाई यो कारणले आउँछ जब उहाँले आश राख्नुहुन्छ त्यो आशमा चाहिँ निराश बनाउँछौँ हामी उहाँलाई। त्यो समयमा चाहिँ हामी जब उहाँलाई चाहिँ निराश बनाउँछौँ भने हामीमा समस्या आइरहेको हुन्छ। कति समस्या आउँछ एकैचोटि, कति धेरै आँधी हुडी आए जस्तै आउँछ। यताबाट पनि समस्या आइरहेको हुन्छ, उताबाट पनि समस्या आइरहेको हुन्छ, उताबाट पनि समस्या आइरहेको हुन्छ। म आफै हेर्दै गर्दा आजभन्दा 2 महिना अगाडि म पनि कति धेरै समस्या आएको थियो है। यति मलाई पनि अब होइन कति कुराहरूमा त म पनि कति रिसाइरहेको थिएँ होइन, मान्छेहरूसँग झगडा गर्नु, अब भन्नु कुराहरू, यस्तो कुराहरू भइरहेको थियो। किनभनेदेखि सायद ममा पनि जुन आश उहाँले राख्नुभएको थियो त्यो आश पाउनु भएन होला। आज हामी मान्छेले हामीले पनि यो सोच्नुपर्छ, आज हामी चाहिँ उहाँ भोकाउँदै गर्दाखेरि, उहाँ जब हामीमा एउटा तृष्णा राख्नुहुन्छ, उहाँ तिर्खाउँदै गर्दाखेरि आज हामीमा कतिको त्यो फलको आश राख्दाखेरि उहाँ निराश हुनुभएको थियो। कतिको हामीले पनि सोच्नुपर्ने कुरा, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, आज हाम्रो जीवनमा चाहिँ त्यो फल हुनुपर्छ है। आज हाम्रो जीवन चाहिँ त्यो फलबाट चिनिन्छ, पातबाट होइन। तपाईँले 25 वर्ष 50 वर्ष विश्वासी भएको भन्नुहोस्, त्यो मतलब भएन। 2 महिना भन्नुहोस्, 3 महिना भन्नुहोस्, त्यो मतलब भएन। तर तपाईँको जीवनमा कतिको फल फलेको छ, तपाईँको जीवनमा कतिको त्यो फल छ त, त्यसमा भयो है। आज गलातीको पुस्तकलाई हामी हेर्नेछौँ। गलाती 5:22-23 तपाईँहरूले।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमता हुन्।
आमेन। आज पवित्र आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन् भनेर बाइबलले भन्दछ। आज यो 9वटा फलहरू हाम्रो जीवनमा छ कि छैन? हामी विश्वासी भएर यो 9वटा फलहरूलाई लिएर समय र बेसमयमा हामी तत्पर बसेको छौँ कि छैनौँ? कसैले हामीलाई आज प्रचारमा जाउँ है भनेर भन्यो भने ला म त तयारी नै छैन, खोइ त समय र बेसमयमा। आज प्रचार गर्दै गर्दा कसैले एकजना तपाईँले उठेर एउटा बाइबलको पद भन्नुहोस् त भने ला कुन पद भन्ने थाहै छैन, खोइ त समय र बेसमयमा तत्पर खोइ। हाम्रो पास्टर बुवाले भन्नुभयो होला, भाइ आज चाहिँ बहिनी आज चाहिँ सुसमाचार प्रचार गर्न जाउँ है भनेर भन्नुभयो भने तयारी नै छैन, ला म त के गर्ने अब भनेर हामी आत्तिन्छौँ। हो किन भन्नुहोस् त, हामी आत्तिन्छौँ। खोइ त समय र बेसमयमा तत्पर। आज यो बाइबल त्यो दिन त यो बाइबल हुँदैन नि त, होइन? यो बाइबल एउटा परमेश्वरको वचन चाहिँ हामीले हृदयमा राख्नुपर्ने हो। त्यति बेला चाहिँ यो पुस्तकमा यहाँबाट बाइबल खोज्ने कुरो त आएन, त्यति बेला त बाइबलै हुँदैन त्यो दिनमा त। अनि त्यति बेला चाहिँ खोइ त समय र बेसमय तत्पर भएको। आज हामी समय र बेसमयमा तत्पर छौँ कि छैनौँ? हामी शरीरमा छौँ, संसारमा छौँ, हाम्रो टाइम हुँदैन होइन? तर अहिले चाहिँ हाम्रो टाइम नभए पनि आज जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ, परमेश्वरलाई आराधना दिनुपर्छ। जुनै समयमा पनि त्यो सिजन टाइम खोज्ने होइन। 2 घन्टा शनि शुक्रबार मात्रै, आइतबार घरले सङ्गतिमा हुन्छ, सङ्गति त्यहाँ गरिहालिन्छ नि प्रार्थना, त्यो होइन। तर हरेक समयमा चाहिँ हामी तत्पर बस्नुपर्छ। आज तिमोथीको पुस्तकमा यही भनेको छ, 2 तिमोथी 4:2 यही भनेको छ, समय र बेसमयमा चाहिँ तत्पर बस्छ। आज हामी चाहिँ हर समय, हर घडी चाहिँ उहाँमा रहनुपर्छ। आज मेरो छोराछोरी कुन अवस्थामा छन्, कुन अवस्थामा चाहिँ उसले मसँग छन् कि छैनन्, मसँग चाहिँ जोडिएको छ कि छैन। जब हामी उहाँले राख्नुभएको त्यो आशमा हामी चुक्छौँ भनेदेखि हामीलाई परीक्षा आउँछ। जब हामी चाहिँ त्यो उहाँले राख्नुभएको आशमा हामी परिनौँ भनेदेखि चाहिँ हामीमा दुष्टले काम गर्छ, हामी चाहिँ चुक्छौँ त्यहाँबाट, अनि हामीलाई चाहिँ समस्या आइरहेको हुन्छ, समस्या थपिरहेको हुन्छ। तर हामीले प्रार्थना गर्नुपर्छ है। उहाँले चाहिँ जुन रुखमा चाहिँ आज फल फल्दैन त्यो रुखलाई चाहिँ छाँट्नुहुन्छ, त्यो रुखलाई चाहिँ उहाँले सराप दिनुहुन्छ। यसकारण हामी तपाईँ र हामीले पनि सोच्नुपर्ने कुराहरू यहाँ छ कि आज अन्जिरको रुखलाई जुन सराप दिनुभयो त्यो चाहिँ तुरुन्तै ओइलिहाल्यो, तुरुन्तै ओइलिहाल्यो भनेर चाहिँ यहाँनिर भनिएको छ। यसकारण हामी आफैले सोचौँ, हामी आफैले बुझौँ, आज हामी कतिको तयार छौँ त, आज हामी कतिको तत्पर छौँ त, हर समय हामी कतिको परमेश्वरमा लागेको छौँ त। आज हामी तपाईँ र हामीले पनि सोच्ने दिन आएको छ। हामीले सोच्नुपर्छ। यदि छैन भने आजको दिनबाट उहाँले चाहिँ यो कुरा विचार गरौँ, उहाँले चाहिँ हर समयमा हामीबाट चाहिँ आश राख्नुहुन्छ, हर घडी चाहिँ उहाँले चाहिँ हामीबाट चाहिँ आश राख्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र म छोटो प्रार्थना गर्नेछु अनि मसँगै तपाईँहरू पनि प्रार्थनामा रहनुहोला।